ए बाबु,
हजुर,
के गर्दैछस् छोरा?
पढिरहेको छु आमा।
मेरो साह्रै पेट दुखेको छ, भान्सामा गएर एक गिलास तातो पानी तताएर ल्याइदेन बाबु।
हे आमा, अहिले म भ्याउँदिनँ के, फेरि मलाई चुलोमा आगो फुक्न पनि आउँदैन।
त्यति गर्दैन छोरा, मलाई आज साह्रै गाह्रो भएको छ। एक गिलास तातो पानी खान पाए अलि सन्चो हुन्थ्यो कि।
हे आमा, भान्साको काम गर्दिनँ के आमा। अनि तपाईँले नै भन्नुभएको होइन कि भान्साको काम छोरा मान्छेले होइन छोरी मान्छेले नै गर्नुपर्छ भनेर। तपाईँ आफै बिस्तारै उठेर गर्दै गर्नु न आमा, अहिले म बिजी छु के।
अहिले छोरी भएकी भए केही नबोली एकै वचनमा पानी ल्याएर दिन्थे, मेरो पीडा बुझ्थे। आखिरीमा आएर यही नै फरक हुँदो रहेछ छोरा र छोरीमा। छोरालाई जति माया गरे पनि माया फर्काउन जान्दैनन्, छोरीलाई अलिकति माया गर्नुपर्छ, उनीहरू मायाको मुहानै बनिदिन्छन्।
आमा, के भयो तपाईँलाई?
बिहानदेखि पेट दुखेर एकदमै गाह्रो भएको छ छोरी, एक गिलास तातो पानी तताएर खान पनि सकेको छैन। आया, पनि।
अनि भाइ खै त?
कोठामा पढ्दैछ।
यही हो तैँले पढेको? हँ? आमा बिमारी भएर कस्तो हुनुभएको छ हेरेको छस्? पानी तताइदिनु पर्दैन? हँ?
अनि मलाई चुलो पनि त बाल्न आउनु पर्यो नि पानी तताउनलाई।
आउँदैन भन्नु हुन्छ? गाह्रो साह्रो पर्दा आमाको लागि केही गर्न सक्दैनस्?